छोरीलाई न्याय होस्, न्याय दिलाइ पाऊँ। नागरिक अभियान लगायत सम्पूर्ण सङ्घ संस्थाहरूले न्याय दिलाओस् पीडितलाई। अब आजका दिनसम्ममा 25 दिन भयो हामीले निवेदन गरेको, आजसम्म हामीलाई कुन कारबाही अगाडि बढेको छ भन्ने केही पनि जानकारी छैन।
तर यति गद्दार, यति फोहोरी, एउटा नाबालक एउटा आफ्नै घरमा राखेर त्यसैलाई चुस्छ, त्यसलाई टोक्छ, त्यसैलाई खान्छ, त्यसैलाई बलात्कार गर्छ भन्ने कुरो चाहिँ हामीलाई त्यो थिएन, हाम्रै मान्छे जस्तो लाग्थ्यो।
प्रहरी प्रशासनले तपाईँहरूलाई कतिको सहजीकरण गर्यो?
प्रहरी प्रशासनले त्यो दिनमा त धेरै आनेकाने गरेको थियो। जुन दिन मङ्सिर 24 गते प्रम केपी शर्मा ओलीको कार्यक्रम रहेको थियो बिर्तामोड सिटी सेन्टरमा।
सरकारले पनि सहयोग गरेन, अब महाअभियानले सहयोग गर्छ भन्ने यहाँ आउनुभएको छ। कसरी उहाँको दुःखमा मलमपट्टि लगाउनुहुन्छ?
होइन, अब हाम्रो अभियानमा उहाँ जोडिनु भयो, उहाँले धेरै पहिले जोडिनु पर्थ्यो, अहिले आएर जोडिनु, दुःख पर्दा जोडिनु, ठिकै छ, दुःख पर्दा पनि जोड्दा पनि राम्रै कुरो हो, उहाँलाई हामी सहयोग गर्छौँ।
अलिकति भनिदिनु, यो नागरिक बचाउ महाअभियान छ नि, दुर्गा प्रसाई संयोजक भएको, कस्तो लाग्छ तपाईँलाई?
हजुर, राम्रो छ, राम्रो देश र देशवासी जनताको लागि धेरै राम्रो काम गर्नुभएको छ। हामी पनि जोडिएर हिँड्ने हो, यसमा
तपाईँ महाअभियानमा जोडिने अब?
जोडिने हो सर।
हजुर, स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
तपाईँ आज महाअभियान राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानको झापाको बिर्तामोडको सम्पर्क कार्यालयमा आउनु भएको छ, के को लागि आउनुभयो सर?
हजुर सर, यो हाम्रो यहाँ बिर्तामोडमा एउटा घटना घटेको थियो। आज मङ्सिर 24 गते हामीले थाहा पायौँ घटना सम्बन्धी। बिर्तामोड नगरपालिकाका पूर्व मेयर ध्रुव कुमार शिवाकोटीमा को घरमा राखिएकी उनले सानैदेखि ल्याएर पालेर पढाउँदै गरेकी बालिका मेरी भतिजी, उनलाई गएको मङ्सिर 24 गते काँकरभिट्टा इलाका प्रहरी कार्यालय तथा आफन्त नेपाल भन्ने संस्थाले पक्राउ गरी उनलाई इन्डियातिर जाँदै गर्दा पक्राउ गरी उनलाई सोधपुछको क्रममा उनले म बार बार बलात्कृत भएकी छु, मलाई 3 वर्षदेखि बलात्कार गरेको छ, त्यही भएर त्यो म पीडा खप्न नसकेर भारतको आसाम ठुलो मम्मीका घरमा जाँदै थिएँ, गएको हो, मलाई त्यो घरमा नपठाउनु भनेर उनले रोइकराइ गरेपछि
त्यस पछाडि तपाईँहरूले निवेदन मुद्दा मामला के के गर्नुभयो?
त्यस पछाडि सोही दिन हामीले काँकरभिट्टा इलाकाबाट एउटा पत्र लेखेर बिर्तामोड इलाकालाई पठाइयो। त्यस पछाडि हामीले इलाका कार्यालय बिर्तामोडमा ल्याएर सोधपुछ गर्दाखेरि उनले आफूलाई भएको पीडा सत्य तथ्य हो भने।
प्रहरी प्रशासनले तपाईँहरूलाई कतिको सहजीकरण गर्यो?
प्रहरी प्रशासनले त्यो दिनमा त धेरै आनेकाने गरेको थियो। जुन दिन मङ्सिर 24 गते प्रम केपी शर्मा ओलीको कार्यक्रम रहेको थियो बिर्तामोड सिटी सेन्टरमा, त्यसले गर्दा हो कि या कुनै राजनीतिक दबाबले गर्दा हो, हामीलाई धेरै नै अप्ठ्यारो बनाइएको थियो। हाम्रो जाहेरी नै लेखिएको थिएन।
तपाईँ अहिले महाअभियानको अफिसमा आउनु भएको छ, के को लागि आउनुभएको?
हजुर, हामीलाई न्याय, हाम्री छोरीलाई न्याय होस्, न्याय दिलाइ पाऊँ। नागरिक अभियान लगायत सम्पूर्ण सङ्घ संस्थाहरूले न्याय दिलाओस् पीडितलाई। अब आजका दिनसम्ममा 25 दिन भयो हामीले निवेदन गरेको, आजसम्म हामीलाई कुन कारबाही अगाडि बढेको छ भन्ने केही पनि जानकारी छैन।
अलिकति भनिदिनु, यो नागरिक बचाउ महाअभियान छ नि, दुर्गा प्रसाई संयोजक भएको, कस्तो लाग्छ तपाईँलाई?
हजुर, राम्रो छ, राम्रो देश र देशवासी जनताको लागि धेरै राम्रो काम गर्नुभएको छ। हामी पनि जोडिएर हिँड्ने हो, यसमा
तपाईँ महाअभियानमा जोडिने अब?
जोडिने हो सर।
दुःख पर्नुभन्दा अगाडि जोडिनु भएन, अब दुःख पर अब जोडिनुहुन्छ।
होइन सर, दुर्गा प्रसाईज्यूको हरेक कार्यक्रमहरूमा हेर्नुहोस्, सायद मेरो कमेन्ट र लाइकहरू
अब कमेन्ट र लाइकले मात्रै भएन नि, बाहिर सडकमा पनि निस्किनुपर्छ भन्ने अभियन्ताको कुरो छ नि, तपाईँहरू निस्किनुहुन्छ त सडकमा अब?
निस्किनुपर्छ।
ल ठिक छ, तपाईँसँग कुरा गर्दा गर्दै यता हामीसँग हुनुहुन्छ मेची अञ्चल संयोजक मधुर कान्त सिटौला। मधुर सर, अहिले तपाईँ यहाँ हुँदा हुँदै एउटा केस जुन पीडा लिएर एकजना आउनुभएको छ नागरिक, महाअभियानले नै हामीलाई अब न्याय दिन्छ, हामी सकेनौँ, राज्य सत्ताबाट हामीले हार्यौँ, हामीलाई स्थानीय सरकारले पनि सहयोग गरेन, सरकारले पनि सहयोग गरेन, अब महाअभियानले सहयोग गर्छ भनेर यहाँ आउनुभएको छ। कसरी उहाँको दुःखमा मलमपट्टि लगाउनुहुन्छ?
होइन, अब हाम्रो अभियानमा उहाँ जोडिनु भयो, उहाँले धेरै पहिले जोडिनु पर्थ्यो, अहिले आएर जोडिनु, दुःख पर्दा जोडिनु भयो, ठिकै छ, दुःख पर्दा पनि जोड्दा पनि राम्रै कुरो हो। उहाँलाई हामी सहयोग गर्छौँ। अब सहयोग गर्छौँ भन्दा पनि उहाँको पनि साथ हामीसँगै अगाडि बढेर जानु पऱ्यो, हामी सबै मिलेर जानु पऱ्यो। त्यसको लागि हामी उहाँले हामीले सक्ने सहयोग, हाम्रो अभियानले, नागरिक बचाउ महाअभियानले गर्ने सहयोग हामी जतिखेर गर्न तयार छौँ।
हिजो तपाईँहरूले भोट दिएर जिताएको मेयर आज तपाईँहरू विरुद्धमा एकैचोटि लाग्नुभयो।
अब त्यो यस्तो भयो, हामीले हिजो भोट दिएर जिताएको हो यो मान्छेलाई, तर यति गद्दार, यति फोहोरी, एउटा नाबालक एउटा आफ्नै घरमा राखेर त्यसैलाई चुस्छ, त्यसलाई टोक्छ, त्यसैलाई खान्छ, त्यसैलाई बलात्कार गर्छ भन्ने कुरो चाहिँ हामीलाई त्यो थिएन, हाम्रै मान्छे जस्तो लाग्थ्यो। र अहिले आएर फ्याट्टै यसरी देखिँदाखेरि अब यो एमाले पार्टीका मान्छेहरू प्रायः सबै यस्तै हुन्छन् कि भन्ने शङ्का पनि हामीलाई पसेको छ। अब हाम्रो अभियानमा उहाँ जोडिसक्नु भएको छ, उहाँलाई हामी न्याय दिलाएर छाड्छौँ।
सरकारले दमन गरेर न्याय नदिकन थुना मुक्त गर्यो यदि पूर्व मेयरलाई भने तपाईँहरूको अभियानको तर्फबाट के कस्ता योजनाहरू निस्किन्छन्?
हाम्रा अभियानको यो अब योजनाहरू त निस्किहाल्छन्। हाम्रो चाहिँ अब इलाका घेर्ने कुरोहरू हुन्छ, विभिन्न ठाउँमा दबाब दिने कुराहरू हुन्छ, मानव अधिकारमा पनि जान्छौँ हामी। हाम्रो अभियानले धेरै कामहरू गर्ने, अब हाम्रा साथीहरू, धेरै साथीहरू आएर अगाडि बढ्छौँ। उहाँलाई न्याय मिल्छ भन्ने चाहिँ मलाई लाग्छ, मिलाउन सक्छौँ भन्ने हामीलाई लागिरहेको छ,
ती चेलीलाई न्याय दिलाउनको लागि तपाईँहरू तत्पर।
तत्पर छौँ।